मानेन नि, ठुलो ठुलो मानेमा त आउँथे।
अब त्यतै खानी खानी लुटाहरूले मानेनन्, अरूले त मानिहाल्छन् नि।
कसले मान्छ यो राजा ल्याउनलाई भने? केपी ओली मान्छन् मान्छेले?
म त मान्दिनँ।
तपाईँ मान्नुहुन्न केपी ओलीलाई?
मान्दिनँ।
कसलाई मान्नुहुन्छ?
म सिद्धार्थ महाराज राजधानी र वीर शाहदेवलाई बाउ भन्नु नि, उनी आमा उहाँले मान्ने हो।
ए राजा तपाईँको बाउ मान्नुहुन्छ?
बाउ मान्छु म।
ए।
बाउ भन्दा नि माथि हो।
ए हो र? ठुल्ला नै ठुल्लान् फेरि भित्र।
सुन्नु सुन्नु, गोली खाइ खालीमा छु क्या म।
गोली खान पनि तयार?
तयार म, डरमा छैन म।
राजाको लागि?
राजाको लागि।
राजा आएपछि के हुन्छ देशमा?
राजालाई आएपछि संसारको जनतालाई खान पाउने, खुवाउने प्याउने, हेर्ने है, जताततै माया गर्ने। राजा सबैको साझा हो के। राजा
विकास गर्छन् त राजाले?
पहिले पनि विकास भइरहेको थियो संसार, राजाकै विकास हो। अहिले त राजा नभएर विकास संसार भएन कि हजुरको।
बुढेसकालमा के को रहर जाग्या हो यो राजाको तपाईँलाई?
अझै चाहिँ बुढेसकाल भएको छैन, 25 वर्ष त अझै लाग्छ। 25 वर्ष त, 25 वर्ष। अहिले त जेन-जी भन्दा माथि छु क्या म। जेन-जीले धाउँछ मलाई। भारी बोकेर 30 साल बोकेर हिँड्छु अझै।
यसरी उफ्रेर राजा आउँछन्?
राजा आउँछन् भनेको छैन, हटेर होइन, डटेर होइन, रगत तातेर है, जङ्गी निशान।
यता यता हेर्नु यता।
जङ्गी निशान राजा।
भनेको थियो नि, श्रीमान गम्भीर नेपाली भने होइन नि, त्यो त म अलि